ढुक्क म ढुक्क म।
अनि अस्ति सिंहदरबारमा आगो लाउने पहिलो व्यक्ति अरे त।
हजुर, तपाईँको विगतलाई अलिकति यहाँ दर्शाइदिनुहोस् न, तपाईँको विगत के थियो?
होइन।
तपाईँ जस्तो कस्तो पृष्ठभूमिबाट यहाँ आउनुभयो?
अनि अस्ति सिंहदरबारमा आगो लाउने पहिलो व्यक्ति अरे त।
हजुर,
अब यहाँ नेपालका कानुनको भगवान्ले
तपाईँलाई हामीले यहाँबाट जिताएर पठाइन्छ होइन? जस्तै हामी भनेको जस्तै एउटा
अनि रवि
कानुन
परिवर्तन चाहने
लामिछाने सर चाहिँ
हुन्छ नि।
युवा हो, परिवर्तन सम्भव छ, मसँग एकमत छ।
आउनु भएन रहेछ त बालेन दाई। बालेन दाई कहिले आउनुहुन्छ भन्ने कुरा यहाँ चाहिँ बालेन दाईको
रवि दाईले खोलाबाट कति पैसा लग्यो भने सोध्न।
यहाँ सोध्दै हुनुहुन्छ।
चिसाङबाट।
तपाईँलाई पनि दिन आवश्यक छ। तपाईँले यसो भनिरहँदाखेरि तपाईँ भोलिको दिनमा यहाँबाट जिताएर पठाइरहँदाखेरि संसदमा एउटा बुलन्द आवाज भएर एउटा जनताको समस्यालाई लिएर बोल्नुहुन्छ?
होइन, बोक्ने मान्छेलाई थाहा हुन्छ।
पक्कै पनि बोल्नुहुन्छ। जस्तै हामीलाई त हिजोसम्म नेपाली चलचित्र थिएटरमा एउटा रेखा थापा पनि आउनुभयो, साडी लाएर आउनुभयो, उहाँले भन्नुभयो कि म तपाईँको जनताकी छोरी हुँ, जनताकी नातिनी हुँ भन्नुभयो। तर उहाँबाट हारेर गइरहँदाखेरि एउटा चुनाव भनेको त एउटा हार र जितको एउटा प्रक्रिया मात्रै हो। जस्तै एउटा भने एक्जाम्पल छ नि होइन, जस्तै उमेर त एउटा नम्बर न हो भने जस्तै रेखा थापा पनि आउनु भएको छ यहाँ, हामीलाई आश्वासन दिनुभयो, तपाईँको छोरी हो भन्नुभयो होइन, तपाईँको म नातिनी हुँ भन्नुभयो।
पार्टीका सभापति भएपछि भएकै कुरा बरु हार्नु
तर हारिसके पछाडि उहाँसँग हाम्रो उहाँको अनुहार कस्तो छ बिर्सिसक्यौँ। बा भोलि त्यही पो हुने हो कि गणेश कार्की पनि होइन? जस्तै आज यो तरिकाले माग्न आइराख्नु भएको छ, भोलिको दिनमा त पराजितै भइरहँदाखेरि पनि गणेश कार्कीलाई फेरि हेर्न नपाउने हो कि भन्ने हामीलाई चाहिँ एउटा डर पनि छ, एउटा हामीलाई झुटो आश्वासन पनि बढाइएको छ कि भोलिको दिनमा तपाईँ पराजित भइरहँदाखेरि पनि तपाईँ फेरि यहाँ आएर जनता काम गर्नुहुन्छ?
होइन, काम पहिले भोट माग्नुभन्दा अगाडि काम गरेर देखाउँ कि भोट सबैले।
जनताको सेवा सुविधाको लागि जनताको आवश्यकताहरूलाई मध्यनजर गरेर भोलिको दिनमा पराजित भएर पनि, किनभने तपाईँ भनेको।